साङ्लो यसरी बाँधेर श्रीमतीले सँगै लिएर हिँड्नु परेको छ। यसरी आफ्नो हात बाँधेर राख्दा कस्तो हुन्छ? तपाईँलाई रुन मन लाग्ने होला होइन? यो मलाई यो नबानेको भए पनि हुन्थ्यो जस्तो लाग्छ होला नि होइन?
लागिहाल्छ नि,
अनि तपाईँ यो बाँधेन भने कता कता भाग्नुहुन्छ अरे नि हो?
भाग्दैन खासै त्यस्तो।
भर्खर तपाईँको यहाँ तपाईँको श्रीमतीले भन्नुभयो तपाईँ भाग्नुहुन्छ अरे, घरमै बस्नुहुन्न अरे। अनि
त्यो त भनाइ मात्रै अनि यहाँ आएर भनेर उसको औषधि नै जान्छ अनि त्यहाँबाट चुप्प लाएर बस्ने होला।
भनेपछि औषधि उपचार गर्न पैसा जान्छ यताउता भनेर बाँधेर राखे हो।
भनेर राख्नु त्यहीँ होला।
तपाईँहरू त लभ परेर बिहे गर्नुभएको अरे होइन?
नपरेर बिहे गरे।
लभ पर्ने बेलामा अनि उहाँलाई I love you भन्नुभयो कि भन्नु भएन?
कसलाई?
उहाँ त अहिले तपाईँको श्रीमतीलाई।
त्यस दिन त अब कहाँ अब उता बोलिरहेछ, किन बोल्ने, यसैलाई बोल्ने भएको नि।
अनि बिहे गरौँ चाहिँ कसले भन्नुभयो? उहाँले भन्नुभयो तपाईँले
म आफै भने
आफै भन्नुभयो? ओहो, तपाईँ त अनि हिक्मतिलो हुनुहुँदो रहेछ।
हिक्मत किन बनाउनु बनाउँछ, केही हुँदैन। अब म पछि पनि रहँदैन, सामान छ त सामान बोल्नलाई छँदैछ नि। हामी पनि अलिअलि बोल्दाखेरि त कहाँ हुन्छ।
तपाईँले बिहे गरौँ अब भन्ने बित्तिकै मान्नुभयो उहाँले?
हजुर,
ओहो, धेरै माया गर्नुहुँदो रहेछ है तपाईँलाई।
पहिला पहिला चाहिँ बिचमा फेरि भर्रक्क छोडिदियो।
ल, किन छोड्नु भयो त उहाँले?
खाना छातरी राम्रोसँग नराखेर भन्दै राम्रोसँग राख्नलाई तेल पनि हुनु पऱ्यो, छैन।
त्यही भएर छोड्नु भयो है।
त्यसपछि आखिर उखिर भयो, त्यसपछि पट्टापुट पारेर तिनीहरूलाई लड्ने
पट्टपुट्ट गरेर बुढाबुढी झगडा गर्नुभयो हो?
गर्दाखेरि गर्नु पनि पऱ्यो। नबोलिकन बस भनेको, नबोलिकन बस्यो। फेरि
कति दिन नबोलिकन बस्नुभयो नि?
15-16 दिन त नबोलिकन बसेको थियो।
आमामामा, ल है, हाम्रो पार्वतीजीको कुराहरू खुलाउँदैन हुन्छ प्रकाशजीले। त्यत्रो 15-16 दिन नबोलेर भयो नि, के गरेर बस्नुभयो त 15-16 दिनसम्म?
के थाहा के गरेर बस्यो।
तपाईँ 15-16 दिनसम्म अनि श्रीमतीसँग नबोलेर तपाईँ बाहिर बाहिर घुम्दै हिँड्नुभयो क्या हो?
बाहिर त अब घुम्ने काम नलागेपछि अब कोठामा बसेर बसेको गुरुवार अनि सबै त्यहीँ बचे पनि कहिले काहीँ लिएर जान्छु।
प्रकाशजी, के के पढ्नु भयो तपाईँले?
म पहिला लेखेर चिट्ठी के बनाएर राखेर चाहिँ त्यहीँ हेरिरहेको।
के पाउनुभयो त्यहाँ? धेरै कुराहरू रहेछ।
हजुर, धेरै छ, लेखिरहेको छु सबै।
अनि साथमा तपाईँको श्रीमती हुनुहुन्छ पार्वतीजी, श्रीमतीको माया कति लाग्छ नि?
लाग्छ राम्रै।
राम्रै लाग्छ? श्रीमतीले कहिले कुट्नु भएको छैन?
कुट्न अब गाह्रो हुन्छ नि।
गाह्रो हुन्छ? किन हात बाँधेर राखेर हो कि के हो? हो?
हो,
अनि हात नबाने भए तपाईँले अनि आफ्नो श्रीमतीले कुट्थ्यो त अनि?
कुट्नु
कुट्नुहुन्न थियो? माया गर्नुहुन्छ? अनि तपाईँको सानो सानो बच्चाहरू पनि छ अरे, अनि बच्चाको माया कतिको लाग्छ हाम्रो प्रकाशजीलाई?
राम्रै।
राम्रै लाग्छ? अनि बच्चाको माया धेरै लाग्छ कि श्रीमतीको?
मलाई बच्चाको माया लाग्छ धेरै, राम्रोसँग निकालेर बसेको हुन्छ, कभर नगरिदिकन।
अनि अहिले त झन् बच्चाले भन्दा उहाँ तपाईँको श्रीमतीले तपाईँले यसरी माया गरेर सँगसँगै लिएर हिँड्नु भएको छ, अनि उहाँको धेरै माया लाग्नुपर्ने होइन?
उनीहरूको पनि लाग्छ।
लाग्छ? ए, अनि के भन्नुहुन्छ त उहाँलाई? तपाईँ साथमै छ, माया गर्नु पर्यो अब होइन?
माया गरेर के भन्न चाहनुहुन्छ?
के भन्ने, यहीँ बस, कहाँ जाने गर्ने भन्दै बोली गरिरहेको।
तपाईँहरू त लभ परेर बिहे गर्नुभएको अरे होइन?
नपरेर बिहे गरे।
लभ पर्ने बेलामा अनि उहाँलाई I love you भन्नुभयो कि भन्नु भएन?
कसलाई?
उहाँ त अहिले तपाईँको श्रीमतीलाई।
त्यस दिन त अब कहाँ अब उता बोलिरहेछ, किन बोल्ने, यसैलाई बोल्ने भएको नि।
अनि बिहे गरौँ चाहिँ कसले भन्नुभयो? उहाँले भन्नुभयो तपाईँले?
म आफै भने
आफै भन्नुभयो? ओहो, तपाईँ त अनि हिक्मतिलो हुनुहुँदो रहेछ।
हिक्मत तिम्रो बनाउनु बनाउँछ, केही हुँदैन। अब म पछि पनि रहँदैन, सामान छ त सामान बोल्नलाई छँदैछ नि, हामीले पनि अलिअलि बोल्दाखेरि त कहाँ हुन्छ।
तपाईँले बिहे गरौँ अब भन्ने बित्तिकै मान्नुभयो उहाँले?
हजुर।
ओहो, धेरै माया गर्नुहुँदो रहेछ है तपाईँलाई।
पहिला पहिला चाहिँ बिचमा फेरि भर्रक्क छोडिदियो।
ल, किन छोड्नु भयो त उहाँले?
खाना छातरी राम्रोसँग नराखेर भन्दै, राम्रोसँग राख्नलाई तेल पनि हुनु पऱ्यो, छैन।
त्यही भएर छोड्नु भयो है।
त्यसपछि आखिर उखुर भयो, त्यसपछि पटापट पारेर तिनीहरूलाई लड्ने
पट्टपुट्ट गरेर बुढाबुढी झगडा गर्नुभयो हो?
गर्दाखेरि गर्नु पनि पऱ्यो। नबोलिकन बस भनेको, नबोलिकन बस्यो फेरि
कति दिन नबोलिकन बस्नुभयो नि?
15-16 दिन त नबोलिकन बसेको थियो।
आमामामा, ल है, हाम्रो पार्वतीजीको कुराहरू खुलाउँदैन हुन्छ प्रकाशजीले। त्यत्रो 15-16 दिन नबोलेर भयो नि, के गरेर बस्नुभयो त 15-16 दिनसम्म?
के थाहा के गरेर बस्यो।
तपाईँ 15-16 दिनसम्म अनि श्रीमतीसँग नबोलेर तपाईँ बाहिर बाहिर घुम्दै हिँड्नुभयो क्या हो?
बाहिर त अब घुम्ने काम नलागेपछि अब कोठामा बसेर बसेको भयो। अनि सबै त्यहीँ बचे पनि कहिले काहीँ लिएर जान्छु, नत्र नपाइने जस्तो छ भने नपाइने जस्तो त्यसमा किन बोक्नेहरू बेकार भनेर लिएर गएन।
त्यसो तपाईँलाई छ नि, तपाईँ घरमा जानुभएको रहेछ तपाईँ होइन, तपाईँलाई तपाईँको आमाले भनौँ, तपाईँको दाजु भाउजू जो आफन्त हुनुहुन्छ उहाँले चाहिँ अब भित्र नआइज भनेर भन्दाखेरि तपाईँले केही भन्नु भएन?
के भन्नु नि, केही पनि भनेन मैले,
म त तपाईँकै छोरा हो, मैले उहाँलाई बिहे गर्दामा के हुन्छ र भनेर भन्नु भएन?
केही भनेन।
केही भन्नु भएन। तपाईँलाई डर लाग्यो कि के हो, आमाले अथवा तपाईँको आफन्तले कुट्छ भनेर डर लाग्यो हो?
डर त लागिहाल्छ, बेकारमा किन त्यहीँ जाने भएको, त्यहीँ बसेर यस्तो गर्ने यस्तो नगर्ने भन्दै किन झाझारी दिएको भन्ने पनि
किन झगडा गर्नु आफन्तसँग भनेर तपाईँले केही भन्नु भएन है?
केही भनेन। हुँदाखेरि तिनीहरू पनि आत्तिएर होला भनेर त्यत्तिकै छोडिदिएँ, बोलेन।
अहिले हेर्नुहोस् त, तपाईँले यसरी साङ्लो यसरी बाँधेर श्रीमतीले सँगै लिएर हिँड्नु परेको छ होइन? तपाईँलाई चाहिँ भनौँ न अब यसरी आफ्नो हात बाँधेर राख्दा कस्तो हुन्छ? तपाईँलाई रुन मन लाग्ने होला होइन? यो मलाई यो नबानेको भए पनि हुन्थ्यो जस्तो लाग्छ होला नि होइन?
लागिहाल्छ नि,
अनि तपाईँ यो बाँधेन भने कता कता भाग्नुहुन्छ अरे नि हो?
भाग्दैन खासै त्यस्तो।
भर्खर तपाईँको यहाँ तपाईँको श्रीमतीले भन्नुभयो तपाईँ भाग्नुहुन्छ अरे, घरमै बस्नुहुन्न अरे। अनि
त्यो त भनाइ मात्रै अनि यहाँ आएर भनेर उसको औषधि नै जान्छ अनि त्यहाँबाट चुप्प लाएर बस्ने होला
भनेपछि औषधि उपचार गर्न पैसा जान्छ यताउता भनेर बाँधेर राखे हो।
भनेर राख्नु त्यहीँ होला।
ल ठिक छ। हाम्रो यो भिडियो हेर्नुहुने दर्शकहरूले तपाईँलाई तपाईँको उपचारको लागि, तपाईँको औषधि किन्नका लागि सहयोग गर्नुहुन्छ भन्ने हामीले आशा गरेका छौँ होइन। तपाईँको कन्ट्याक्ट नम्बरहरू सम्पर्क गर्न मिल्ने गरी के ब्याङ्क एकाउन्ट नम्बरहरू केही राखिदिनेछौँ। हाम्रो दर्शकहरूलाई पनि म विनम्र अनुरोध गर्छु, यदि कसैले सहयोग गर्न चाहनुहुन्छ भने होइन, थोपा थोपा मिलेर सागर बन्छ भने चाहिँ थोरै थोरै सहयोगले उहाँको उपचार हुनसक्छ। उहाँलाई जुन समाजले उहाँको बोली बन्द गरेको छ त्यही समाजप्रति भोलि उहाँले आवाज उठाउन सक्ने, उहाँको आवाज हामी ल्याउन सक्छौँ तपाईँहरू सम्पूर्णको सहयोग भयो भने भन्दै अहिलेको बसाइबाट चाहिँ भने हामी ओझेल पर्न चाहन्छौँ। हस् त, तपाईँहरू यहाँसम्म आइदिनु भयो, तपाईँको दुःख पीडा, तपाईँको मनको भावना राखिदिनु भयो, तपाईँ दुवैजनालाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद हजुरहरूलाई पनि।